सहकारी संस्थाको संस्थागत विकास, दिगो सञ्चालन र वित्तीय पारदर्शिता सुनिश्चित गर्ने उद्देश्यले धादिङमा 3 दिने सहकारी व्यवस्थापन सम्बन्धी तालिम सुरु भएको छ। तालिमले सहकारी क्षेत्रको दक्षता वृद्धि गर्दै वित्तीय तथा प्रशासनिक व्यवस्थापनमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ। एनआरएनए लक्जमबर्गको आर्थिक सहयोगमा ग्रामीणमुखी युवा अभियान रोयम नेपाल धादिङद्वारा आयोजना गरिएको तालिममा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 र नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 मा क्रियाशील 10वटा सहकारी संस्थाबाट 27 जना प्रतिनिधिहरू सहभागी रहेका छन्। सहभागीमा सहकारी संस्थाका पदाधिकारी, सदस्य र कर्मचारीहरू रहेका छन्। तालिमबारे जानकारी दिँदै रोयम नेपाल धादिङका जिल्ला परियोजना संयोजक हरिशरण धितालले सहकारीको दिगो सञ्चालनका लागि दक्ष जनशक्ति विकास आवश्यक रहेको उल्लेख गर्नुभयो।
सहकारी व्यवस्थापन सम्बन्धीको 3 दिने तालिम हिजो 82 साल भदौ 4 गतेदेखि 6 गतेसम्म
तालिम मार्फत सहकारी संस्थाको रणनीति निर्माण, वित्तीय पारदर्शिता तथा जोखिम व्यवस्थापनमा ठोस सुधार हुने अपेक्षा गरिएको उहाँले बताउनुभयो।
खास गरी नीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा भएका सहकारी संस्थाहरू र नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 मा भएका सहकारी संस्थाहरूको संस्थागत विकास सँगसँगै सहकारीको वर्तमान अवस्था, सहकारीका सँग सम्बन्धित नीति नियम, कानुन र सहकारीले पालना गर्नुपर्ने करसँग सम्बन्धित विषयवस्तुमा रहेर यो 3 दिनसम्मको तालिम सञ्चालन हुनेछ। खास गरी करसँग सम्बन्धित र चाहिँ सहकारी संस्थाले पालना गर्ने दैनिक कार्यहरूमा सहज होस् र चाहिँ सहकारी संस्थाहरू पनि संस्थागत हिसाबले चाहिँ चलुन् र सहकारी संस्थाहरूकै पनि एक हिसाबको रणनीतिक योजना तयार होस्, जसले चाहिँ सहकारी संस्थाको संस्थागत विकासमा सहयोग पुगोस् भन्ने हिसाबले नै यो तालिम चाहिँ सञ्चालन गरिन्छ।
तालिममा सहकारी संस्थाको नियमित सञ्चालन प्रक्रिया, दीर्घकालीन रणनीतिक योजना निर्माण, कर व्यवस्थापन, सम्पत्ति शुद्धिकरण निवारण, वित्तीय जोखिम व्यवस्थापन र यससँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरूबारे विस्तृत प्रशिक्षण दिइँदैछ। तालिममा राष्ट्रिय सहकारी महासंघका पूर्व सञ्चालक राजेन्द्र पौडेल र राष्ट्रिय सहकारी विकास बोर्डका पूर्व सञ्चार अधिकृत विजय चापागाईले सहजीकरण गरिरहेका छन्। उहाँहरूका अनुसार सहभागी संस्थाहरूले तालिमपछि व्यवहारमा रूपान्तरण हुने गरी कार्ययोजना तयार गर्नेछन्। तालिम यही भदौ 4 आजदेखि सुरु भई भदौ 6 गतेसम्म सञ्चालन हुनेछ।